पार्टीकी होइनौँ। हामी आफ्नो मिहिनेत गर्छौँ, आफ्नो जग्गा छौँ। आज बिका भनेर राम राम बिकाको ज्यान गयो नि, यसबारेमा यो हाम्रो नाम ल्याउँदाखेरि मेरो खुन खौलिएको भएर मैले लाइभमा आइगयौँ। तर हाम्रो जात सानो होइन, तिनले मान्छे मार्न सक्छन् त हामीले पनि मान्छे मार्न सक्छौँ। हाम्रा जिजुबाजुले बनाएका हतियार हामीले आज इस्तेमाल गर्न पर्छ। जहाँ रजाइ छ उहाँ कम्बल छ, जहाँ रोड छ उहाँ, जहाँ कम्बल छ, जहाँ रोड छ उहाँ सडक पनि छैन। आज जसका नेताका छोरीले बिकाको घरमा खाने, बिकाको घरमा बस्ने, बिकाले खाएको थालमा खाने, बिकाको सुत्ने ओछिनमा सुत्ने, आज निजे जात भनेर घरमा बोलाएर मराउने, हाँ? ओ कुन सा कानुनमा लेखेको छ यसरी, हाँ? भल्यान हाम्रा छोरा नातिले आनेवाले पिँढामा हामीलाई शिरमा टेक्छन्। आज अगर यो चिजलाई हामीले दबाएर बस्ने हो भने या त राम्रा उसके सुषमा ठकुरीको फाँसी लाग्न पर्छ, नलाए हामीले त्यसलाई घरमै गएर खिचेर त्यसलाई हामीले मार्छौँ त्यसलाई। त्यसका यिनी किल न, यिनी कपाल जो छन्, किलसितै खिचेर त्यसको आँखा बाहिर निकालिदिन्छौँ हामीले, बाहिर आँखा निकालिदिन्छौँ। कामी नाम जानिन त्यसले, कामी भन्ने, कामी के चिज हुन्छ भन्ने त्यसलाई थाहा छैन। हाँ? कामी भनी हामी आज तक हामीले यिनलाई इज्जत गर्थ्यौँ, हजुर भन्थ्यौँ, तपाईँ भन्थ्यौँ। अब हामीले मान्दैनौँ। ठकुरीको मुखमा थुक्छौँ हामीले, अब ठकुरीलाई मुखमा थुक्छौँ। यिनका छोरा आएर हाम्रा घरमा रक्सी र मासु खान्थे, हामीले गाउँमा भन्थ्यौँ यिनका छोरा आएर खाए भनेर, हँ? जिस दिन गाउँमा मासु काट्ने यिनका छोरा और यिनका छोरीले हामीसित दोस्ती गरेर खान्छन्, हँ? आज यिनी ठकुरी जसको नेता छ भनेर त्यो कसैका छोराछोरी दबाउन पाइन्न। आजका गिन्ती गिनी चुनेका बच्चा हुन्छन् हर कसैका। आज मेरा पनि एउटा छोरो छ, मेरो पनि एउटा नाति छ। भोलि मेरो नातिलाई पनि त्यो ठाउँमा गएर घुम्नु पर्छ, निक्लन पर्छ। हँ? आज कोही भी हाम्रो दलित जात दबेर नबस्नु होला। हामी किसी चिजको कमी छैनौँ, पढाइमा पनि कमी छैनौँ, धन दौलतमा पनि कमी छैनौँ, बच्चे आजका नारीका बच्चे दिमागका पनि कमी छैनन्। हँ? यिनी जात ठुलो थिए, पहिला थिए, अहिले छैनन् यिनी। यिनका मुखमा थुक्न पर्छ। कोही भी बिका दिदीबहिनी हो, पछाडि नहुनुहोस्, यिनका आगे हात नजोड्नुहोस्। हामीले पहिला जोड्थ्यौँ हात, अब हामीले जोड्दैनौँ हात। राम्रा बिकाका आमाको जिन्दगी जिन्दगीभरको लिए कोख खाली भयो, हँ? उनका जग्गा वो ठकुरी क्या आमाको कोख खाली हुन्थ्यो त, के हुन्थ्यो उसको खाक, हँ? घरमा उसको भाइ, उसकी बहिनी आएर खाएर बसेर गएर आज उसले हम त गएको होइन, जान्थ्यौँ आउँछौँ भनेर हुन्छ र जिउरो लतारेर? त्यसको भाउजूलाई छोप्नुहोस् गएर, त्यसको भाइलाई छोप्नुहोस् गएर, हँ? तभी त्यसको गर्दनमा जो हाम्रो जिजुबाजुले बनाएको तरबार युज गर्न पर्छ, तभी यिनी डराउँछन्। जसले हानो उसले जानो। यसमा डराएर काम छैन आजका तारिकमा। डराओ, जो डरिगया वो मरिगया आज के जमाने में। हाँ? त्यसको भाउजूलाई खिच्नुहोस्, त्यसको भाइलाई खिच्नुहोस्। तिनीका बाउ, आमा, भाइ सुकमा मल्ल रिश्तेदारका घरमा गएर सुरेचा बसिछ। घरमा सुकमा मल्ल उसको नामरा घरमा जिन्दगी जिन्दगीभरको लिए अँधेरी छाइएको छ, बुढापाको लाठी टुटेको छ। उनी पनि हाम्रा छोरा हुन्, उनी पनि हाम्रो दिदीबहिनी हुन्। उनका आँखोबाट आज बर्खा लागेको बनाको छोरीले गोड लाएर बस्ने बेलामा उनको घरमा आगो घर लास परेको छ। बाँकी नेताको भनेर उनीहरूले पुरा वर्दीवालेले पनि निगरानी नराख्ने, हँ? आज हिन्दू हाम्रो जात भनेर हाम्रो न्युजवाले तकलाई रोक्ने कानुन यो के भयो? अब हामी जनता उठ्न पर्छ, हामी पुरा हामी दलित खडा भएर उठ्न पर्छ। उसका घरमा घेरा डाल्न पर्छ, उसको भाउजूलाई खिच्न पर्छ, उसको भाइलाई खिच्न पर्छ। फेरि कसरी कानुनले आउने रहेछ? उनका आमा बुवा सुकमा ठकुरीलाई त लगेर सुरेस्ता राखे नि। यसैले के गर्न भएछन् र? कुरा घुमाएका छन्, कुरा घुमाएका छन्। छानबिन गर्छौँ हामीले, छानबिन गर्छौँ भने के छानबिन गर्ने? दिन दहाडे त्यही गाउँको मान्छेले मान्छे मारेछ, थाहा छैन दुनियाँलाई? एउटा केटी भगाएर गाउँबाट ल्याउँछ भने माइती गाउँमा पक्रेर लगेको हुन्छ प्रहरीले। त्यो गाउँका मान्छेले मान्छे मार्दाखेरि आज थाहा छैन कि?